यहाँ घटेको घटनाको विषयमा साउदीबाट, कटारबाट, अमेरिकाबाट बोल्नु र यहीँबाट बोल्नुमा धेरै फरक पर्दछ भन्ने मलाई लाग्छ। केही विषयहरूमा मलाई लाग्छ धेरै सकारात्मकै हुनुहुन्छ उहाँ पनि। जसरी मिडियामा उहाँको विषयमा नाना थरी कुराहरू आइराखेका छन्, उहाँको विषयमा ट्रोल बनाइराखेका छ, नाकको विषयमा विभिन्न कुराहरू गरिराखेका छ, त्यो त्यति प्रचार भए जस्तो हुनुहुन्न रहेछ उहाँ पनि। प्रत्यक्ष भेट्दाखेरि उहाँ इन्जिनियरिङ पढेको मान्छे हुनुहुँदो रहेछ, इन्जिनियर पनि हुनुहुँदो रहेछ। इन्जिनियर पेसामा संलग्न भएर काम गरेर त्यो पेसा मन नपरिसकेपछि पत्रकारिता पेसामा आउनुभएको एकजना दिग्गज हुनुहुँदो रहेछ। अलिकति अराजक त हुनुहुन्छ नै उहाँ। केही मिडियाहरूले मेयर द्वारिकालाल चौधरीज्यूलाई खेदेकै हो, होइन, समस्या पारेकै हो। कतिपय पत्रकार साथीहरू प्रभावमा पनि पर्नुभयो होला अथवा नपर्नु पनि भयो होला, त्यसको मलाई यथेष्ट जानकारी त छैन। तर सञ्चारकै कारण मेयरज्यूको चाहिँ स्ट्रेस लेभल हाई भएको भन्ने मलाई लाग्छ। द्वारिकालाल चौधरीजी भ्रष्टाचारको विरुद्धमा उभिएकै हो र उहाँलाई चाहिँ भ्रष्टाचार मन नपरेकै हो र भ्रष्टाचारका विरुद्धमा कसरी हुन्छ उहाँले आफ्नो आवाजहरूलाई चाहिँ उठाउनु भएकै हो। प्रधानमन्त्रीज्यूले पनि स्वयं होइन बुद्धिजीवीलाई गाली गरिरहनु भएको छ, पत्रकारलाई गाली गरिरहनु भएको छ दैनिक रूपमा, होइन। बुद्धिजीवीलाई फर्सी बुद्धिजीवी भन्नुहुन्छ, फर्सी भनेको त्यो हेर्नको लागि मात्रै भनेर केही खरो टर्रो अभिव्यक्ति दियो भन्दैमा उसलाई हामीले नराम्रो भन्नु हुँदैन। द्वारिकालालजी एउटा भ्रष्टाचार विरोधी इन्टेन्सन भएको मान्छे त हो, तर अब बोल्ने क्रममा अलिकति बुद्धि नपुगेको चाहिँ हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, पछिल्लो समय इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीको विवादले देशको माहौल तातेको छ र यो विषयमा आज हामीसँग कुराकानी गर्नका लागि लेखक तथा पत्रकार दिलनिशानी मगर हुनुहुन्छ। उहाँ यति बेला इटहरी आउनुभएको छ र विशेष गरेर यही विषयलाई केन्द्रित गरेर उहाँ रिपोर्ट पनि गर्नका लागि चाहिँ यहाँ आउनुभएको र उहाँसँग अबको क्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
सबै दर्शकहरूलाई नमस्ते।
यति बेला तपाईँ इटहरी उपमहानगरपालिकामा हुनुहुन्छ, विशेष रिपोर्टिङको लागि नै भनेर हामीलाई जानकारी गराउनु भयो। कस्तो पाउनुभयो यहाँको स्थिति परिस्थिति?
अब पक्कै पनि अब सबैलाई थाहा छ, अब मेयरजीको अथवा इटहरी उपमहानगरपालिकाको मेयर ज्यूको विवाद मिडियामा आइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली समुदायहरूको बिचमा यसले ध्यान आकर्षण गर्यो र मेरो यता आउने प्राय काम त भइ नै रहन्छ र यता काममा आएको सिलसिलामा अब यसलाई पनि अब अलिकता जनताको बेसको आधारबाट ग्राउन्ड रियालिटी होइन के छ त, जिरो ग्राउन्ड रियालिटी होइन के छ, जस्तो कुनै पनि घटनाको विषयमा धेरै टाढा बसेर अथवा घटनालाई धेरै दूरीबाट निहालेर त्यसको विश्लेषण गर्नु र घटनाको अथवा त्यो विषयको अनुसन्धानको लागि ग्राउन्ड जिरोमा जानु धेरै फरक पर्छ। जस्तो यहाँ घटेको घटनाको विषयमा साउदीबाट, कटारबाट, अमेरिकाबाट बोल्नु र यहीँबाट बोल्नुमा धेरै फरक पर्दछ भन्ने मलाई लाग्छ केही विषयहरूमा। त्यसकारण मलाई के लाग्यो भने यो विषय जहाँबाट सुरु भएको त्यहीँ गएर बुझ्नुपर्छ भन्ने मलाई लाग्यो र मैले स्तम्भ पनि लेख्ने गर्छु त्यसको निम्ति। र आजै मात्र मैले विराट अनुपम भन्ने पत्रकारजी, जसको नाकको डाँडीको मूल्य नै 1 करोड तोकिएको थियो, उहाँलाई मैले भेटेँ। उहाँलाई भेटेर म उहाँसँग 1 घन्टा जति मैले बसेँ र उहाँसँग मैले ब्रेकफास्ट पनि मैले सँगै गरेँ र उहाँका केही कुराहरू पनि मैले सुने, लेखेँ, त्यसलाई नोट डाउन गरेँ मैले। र उहाँको कुराहरू पनि सकारात्मक नै छन्। कतिपय कुराहरू मलाई लाग्छ धेरै सकारात्मकै हुनुहुन्छ उहाँ पनि। जसरी मिडियामा उहाँको विषयमा नाना थरी कुराहरू आइराखेका छन्, उहाँको विषयमा ट्रोल बनाइराखेका छ, नाकको विषयमा विभिन्न कुराहरू गरिराखेका छ, त्यो त्यति प्रचार भए जस्तो हुनुहुन्न रहेछ उहाँ पनि प्रत्यक्ष भेट्दाखेरि। र अहिले म मेयरज्यूको एउटा कार्यकक्ष नभनौँ तर त्यो परिसरमा छु। मेयर साहब चाहिँ 5 बजे काठमाडौँबाट यहाँ आइपुग्ने पर्खाइमा छु, तपाईँ पनि पर्खाइमै हुनुहुन्छ।
पर्खाइमा पनि
र उहाँ आइसकेपछि उहाँको कुरा पनि सुन्नेछौँ। विराट अनुपमजी पत्रकारको कुरा त हामी अलरेडी सुनिसक्यौँ। अब त्यो कुरालाई मिक्सअप गरेर भएको चाहिँ यो हो भन्ने चाहिँ एउटा।
जस्तो उहाँको कुरा त अब तपाईँले सुनिसक्नुभयो होइन, के पाउनुभयो त उहाँबाट चाहिँ तपाईँले होइन, यथार्थ केही त लाग्यो होला नि तपाईँलाई?
अब विराट अनुपमजी पढे लेखेको मान्छे हुनुहुँदो रहेछ। मैले सोचेको थिएँ कि उहाँ त्यति धेरै पढेको मान्छे होइन होला जस्तो लाग्थ्यो मलाई। त्यो किन लाग्थ्यो भने उहाँले केही अश्लील अपशब्दहरू पनि मेयरलाई बोल्नु भएको हो रे भन्ने कथित हल्लाहरू पनि चलाइएका थिए, त्यो मेरो कानसम्म पनि आएको थियो। तर उहाँ इन्जिनियरिङ पढेको मान्छे हुनुहुँदो रहेछ, इन्जिनियर पनि हुनुहुँदो रहेछ। इन्जिनियर पेसामा संलग्न भएर काम गरेर त्यो पेसा मन नपरिसकेपछि पत्रकारिता पेसामा आउनुभएको एकजना दिग्गज हुनुहुँदो रहेछ। अलिकति अराजक त हुनुहुन्छ नै उहाँ, चिजहरूलाई फ्याट्ट भन्ने लेख्ने तपाईँ हामी जस्तै स्वाभाविक रूपमा युवा पनि भएको हिसाबले गर्नु नै हुन्छ। तर पनि उहाँ मलाई त्यो मान्छेहरूले आरोप लगाए जस्तो दलाल अथवा माफिया, हन्डी खाएर लेख्ने, पैसा खाएर लेख्ने भन्ने खालको जुन आरोपहरू उहाँका विरुद्धमा लगाइए र मेयरज्यूले पनि लगाउनु भयो र मैले पनि सामाजिक सञ्जाल फेसबुकमा त्यो सम्बन्धी मैले पनि स्ट्याटस लेखेँ। त्यो अलिकति सुझबुझपूर्ण भएन कि अथवा विराट अनुपमप्रति न्यायपूर्ण भएन कि भन्ने मलाई लाग्छ एउटा। अर्को कुरा चाहिँ के भन्दाखेरि केही मिडियाहरूले मेयर द्वारिकालाल चौधरीज्यूलाई खेदेकै हो होइन, समस्या पारेकै हो। कतिपय पत्रकार साथीहरू प्रभावमा पनि पर्नुभयो होला अथवा नपर्नु पनि भयो होला, त्यसको मलाई यथेष्ट जानकारी त छैन। तर सञ्चारकै कारण मेयरज्यूको चाहिँ स्ट्रेस लेभल हाई भएको भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले होइन मेयरज्यू चाहिँ अहिले डिप्रेसनको पनि दबाई खाइराख्नु भएको छ भन्ने कुराहरू पनि कहीँ कतै गर्नुभएको थियो होइन, त्यो चाहिँ के हो, यथार्थ हो?
विराट अनुपमजीसँग मैले कुरा गर्दाखेरि मैले उहाँलाई के सोधेँ भने तपाईँले मेयरज्यूलाई कहिलेदेखि चिन्नुहुन्छ र उहाँको स्वभाव कस्तो छ, कस्तो लाग्छ तपाईँलाई अघि पछि पनि भन्ने कुरा सोद्धाखेरि उहाँले के भन्नुभयो भने मैले उहाँलाई धेरै पहिलादेखि नै चिन्थेँ, किनभने म अनेरा सोभियुमा थिएँ पहिला। अनेरा सोभियुमा काम गर्ने सन्दर्भमा उहाँलाई मैले एउटा नेताको रूपमा चिनेको हो। तर मानिसहरूले भनेअनुसार र अन्य नेताहरूले, जिल्लाका नेताहरूले भनेअनुसार उहाँले चाहिँ द्वारिकालालजीले चाहिँ डिप्रेसनको औषधि खानुहुन्थ्यो भनेर तपाईँको चाहिँ नि उहाँले भन्नुभयो, पत्रकारज्यूले पनि भन्नुभयो। तर उहाँको कुराप्रति मलाई विश्वास चाहिँ छैन। मलाई चाहिँ त्यस्तो उहाँ चाहिँ डिप्रेसनको शिकारले त्यस्तो हुनुभएको होला अथवा त्यस्ता खालका अभिव्यक्तिहरू मिडियामा दिँदै हिँड्नु भएको होला भन्ने चाहिँ मलाई लाग्दैन। मलाई त्यो स्वाभाविक प्रतिक्रिया उहाँको एउटा आक्रोश हो अथवा भ्रष्टाचार विरुद्ध उहाँ चाहिँ नि एकदमै खरो उत्रिनु भएको भन्ने मलाई लाग्छ। त्यसकारण मकसद के त भन्दाखेरि द्वारिकालाल चौधरीजी भ्रष्टाचारको विरुद्धमा उभिएकै हो र उहाँलाई चाहिँ भ्रष्टाचार मन नपरेकै हो र भ्रष्टाचारका विरुद्धमा कसरी हुन्छ उहाँले आफ्नो आवाजहरूलाई चाहिँ उठाउनु भएकै हो। तर उठाउने सन्दर्भमा अलिकता कहिलेकाहीँ कस्तो हुन्छ भने शासकहरू अथवा जनप्रतिनिधि भइसकेपछि अरूले पनि जनप्रतिनिधिको एटिच्युड अथवा उसको बानी बेहोरा, उसको संस्कार, उसको भाषा शैली, उसको बडी ल्याङ्ग्वेज, उसको खानपिन, उसको हिँडाइ चाल, उसको सम्पर्क सम्बन्ध सबै कुराहरूलाई जनताले नजिकबाट निहाल्ने हुन्छ। अथवा एउटा शासकलाई जनताले आफ्नो प्रतिनिधिको रूपमा लिइसकेपछि आफ्नो शासकको बानी बेहोरा, भाषा शैली, उसका हरेक क्रियाकलापहरू, बिहान उठेदेखि बेलुकीसम्मका क्रियाकलापहरू एब्सोल्युटली फेयर होस्, राम्रो होस् भन्ने चाहन्छ र त्यो जनताको आकाङ्क्षा हो। तर कहिलेकाहीँ शासकहरू उत्तेजनामा पनि आइन्छ। जस्तो हामी किम जोङ उनको कुरा गर्छौँ होइन, उनले आफ्नै स्टाफहरूलाई बम हान्दा उडाइदिन्छन् होइन। केही दिन अगाडि मात्रै केही उनका सहयोगीहरूलाई उनले मृत्युदण्ड दिए भन्ने सुनिन्छ। संसारमा यस्ता धेरै तानाशाहहरू पनि जन्मे जसले भ्रष्टाचार गरेको पाएमा अन the spot होइन डेथ पेनाल्टी पनि दिने, गोली हानेर मारिदिने यस्ता धेरै शासकहरू पनि छन्। अब द्वारिकालालजीमा पनि त्यो कम्युनिजम अथवा त्यो खालको एउटा मार्क्सवादी चिन्तन शैली अपनाउनु पाए हुन्थ्यो कि भन्ने उहाँमा त्यस्तो पर्छ। तर नेपालको अहिलेको वस्तुस्थिति, हाम्रो संविधान, हामीले अख्तियार गरेको लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धा र अहिलेको भूराजनीतिक धरातलीय यथार्थले गर्दाखेरि उहाँ त्यसरी जङ्गिनु अलिकति अस्वाभाविक हुन गयो। तर
जस्तो नि उहाँको इन्टेन्सन चाहिँ अब राम्रै भए पनि जसरी उहाँ प्रस्तुत हुनुभयो नि, प्रस्तुतिकरण त तपाईँलाई के लाग्छ, त्यो प्रस्तुतिकरण सही छ उहाँको?
होइन, म जसरी बोल्छु त्यसरी नै अरू बोल्यो भने प्रस्तुतिकरण राम्रो हुन्छ, सही हुन्छ, नभए हुन्न भन्ने होइन, होइन। प्रस्तुति होइन होइन
होइन, जस्तो एउटा सार्वजनिक पद ग्रहण गरेको मान्छे, मेयर जस्तो मान्छेले त्यसरी प्रस्तुत हुनु त गलत होला नि त।
होइन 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 सार्वजनिक पद धारण गर्ने कुरा भनेको टेक्निकल्ली कुरा हो, होइन। मान्छेको आचरण विचरण बोल्ने शैली भनेको नेचुरल्ली कुरा हो, बुझ्ने। टेक्निकल्ली कुरा र नेचुरल्ली कुरामा धेरै फरक पर्छ। नेचुरल्ली कुरा तपाईँको संस्कार, संस्कृति, भूगोल, उसको पृष्ठभूमिबाट ग्रोअप हुँदै जान्छ। जस्तो उहाँले भन्नुभएको छ, मैले खाइसियोस् आइसियोस् गइसियोस् भन्दिनँ, म थारूको छोरा हो, म मोही किसानको छोरा हो, म मेरो गाउँमा जुन भाषा बोलिन्छ म त्यही नै बोल्छु भन्नुभएको छ। त्यो भनेको नेचुरल, उहाँको नेचुरलिटी हो त्यो भनेको। तर अब उहाँ राम्रो बोलिदिए हुन्थ्यो, होइन, अथवा उहाँले सबै तरिकाले बोलिदिए हुन्थ्यो भन्ने कुरा फेरि त्यो टेक्निकल्ली कुरा हो, त्यो टेक्निकल्ली कुरा हो, त्यो बनाएर बोल्ने के। जस्तो मान्छेले मोर पोलाइट्स देख्नको लागि मोर स्वर तानेर बोल्छ नि, एकदमै स्वर तानेर बोल्ने हुन्छ नि, त्यो भनेको उसको भाषाभन्दा पनि उसको टेक्निकल भाषा हो क्या त्यो, उसको त्यो चाहिँ नि त्यो, होइन। त्यस कारण मलाई के लाग्छ भने भाषा अथवा उसको आचरण, उसको शैली भनेको व्यक्तिको नेचुरल कुरा हो, होइन। त्यो मेरो आफ्नो स्वभाव हुन्छ, तपाईँको तपाईँको स्वभाव हुन्छ। फरक यति हो, अश्लीलता हुनु भएन, अराजकता हुनु भएन, उडन्तता हुनु भएन र त्यसले चाहिँ द्वेष पैदा गर्नु भएन समाजमा कुनै पनि भाषाले। भाषाको मकसद भनेको त्यो हो। र मलाई के लाग्छ भने द्वारिकालालजीले प्रयोग गरेको भाषाले त्यति विघ्न ठुलो भूकम्प नै प्रलय नै आउँछ भन्ने मलाई लाग्दैन। अथवा उहाँको अभिव्यक्तिले, उहाँको त्यो खालको उहाँको कुराकानीले अथवा उहाँको बोली वचनले यो देशमा ठुलो प्रलय ल्याउँछ भन्ने मलाई लाग्दैन। यस्तो भाषण त दैनिक रूपमा संसदीय व्यवस्थामा संसदमा संसदहरूले भनि नै रहेका छन्, कुर्सी टेबल ठटाइ नै रहेका छन्, होइन, बजेट भाषणका बाक्साहरू फोरि नै राखेका छन्। हो, लोकतन्त्रमा हुन्छ यो कुरा, होइन। प्रधानमन्त्रीज्यूले पनि स्वयं, होइन, बुद्धिजीवीलाई गाली गरिरहनु भएको छ, पत्रकारलाई गाली गरिरहनु भएको छ दैनिक रूपमा, होइन। बुद्धिजीवीलाई फर्सी बुद्धिजीवी भन्नुहुन्छ, फर्सी भनेको त्यो हेर्नको लागि मात्रै भनेर। पत्रकारहरूको निम्ति अहिले चाहिँ नि स्वतन्त्र पत्रकारितामा ठेस हुने किसिमको विधेयक अहिले आउँदैछ, होइन। ठुल्ठुला पत्रकारहरू, अग्रज पत्रकारहरू, पत्रकार महासङ्घमा भएका बुद्धिजीवी साथीहरू, मित्रहरू, दाईहरूले यो विधेयकले पत्रकारको घाँटी रेत्ने काम गर्यो, गला रेत्ने काम गर्यो, कलमलाई चाहिँ नि भाँच्ने काम गर्यो भनेर भनिरहेका छन्। भन्दाखेरि पत्रकारलाई चाहिँ नि बन्देज त राज्यले नै गरिरहेको छ विधेयक लिएर। भन्दाखेरि एउटा मेयरले एउटा जिल्लाको हकमा, स्थानीय तहको हकमा एउटा कुनै पत्रकारले लेखेको समाचारलाई असन्तुष्टि जनाउँदै लेखिएको विषयलाई उसले मन नपराएका कारणले गर्दा केही खरो टर्रो अभिव्यक्ति दियो भन्दैमा उसलाई हामीले नराम्रो भन्नु हुँदैन। द्वारिकालालजी एउटा भ्रष्टाचार विरोधी इन्टेन्सन भएको मान्छे त हो, तर अब बोल्ने क्रममा अलिकति बुद्धि नपुगेको चाहिँ हो।
जस्तो उहाँलाई चाहिँ नि अलिकति प्रेसरमा ल्याइयो, यो खालको तानियो होइन, विभिन्न यो हुन्छ नि नकारात्मक टिका टिप्पणी गरेरै अथवा भनौँ यो उल्झनमा ल्याइयो, जबरजस्ती चाहिँ यो अहिलेको परिस्थितिसम्म ल्याइयो भन्ने कुराहरू छ नि, जुन उहाँमाथि विभिन्न आरोपहरू लगाइयो होइन, ती कारणले गर्दाखेरि पनि आज उहाँ चाहिँ यो अवस्थासम्म आइपुग्यो। उहाँ आफैले पनि भनिराख्नु भएको छ होइन, नचाहँदा नचाहँदै म यो स्थितिसम्म मलाई ल्याइयो भनेर। तपाईँलाई चाहिँ के लाग्छ?
अब अहिले मैले तपाईँसँग बोल्दै पनि छु, गालाको पसिना पनि पुछ्दैछु, होइन। यसको मतलब इटहरीमा कति गर्मी छ अहिले भन्ने कुरा स्वत दर्शकहरूले थाहा पाइसक्नु भयो, होइन। र यो चाहिँ तपाईँले मलाई यो स्थितिमा ल्याउनु भयो कि बुझ्नु नि, पसिना खलखली छोड्दै बोल्नुपर्ने स्थितिमा ल्याउनु भयो तपाईँले। अब झट्ट दर्शकलाई हेर्दा त होइन अब के पर्यो यसलाई, दौडेर आयो भागेर आयो भन्ने पनि लाग्यो होला, तर वास्तवमा गर्मी छ यहाँ, होइन। त्यस कारण अब उहाँलाई मेयरज्यूलाई पनि गर्मी भयो कि होइन, उहाँलाई चाहिँ नि घेराबन्दी भयो भन्ने लाग्छ चारैतिरबाट, र त्यो चाहिँ उहाँले थेक्न सक्नु भएन र आक्रोशको रूपमा त्यो पैदा भयो, जन्म भयो। मनोचिकित्सकहरूले के भन्छन् भने यदि तिमीलाई टेन्सन भयो भने अथवा धेरै तिमीलाई चाहिँ रिस उठ्यो भने रोऊ, कराऊ, चिच्याऊ, होइन, एकान्तमा गएर ध्यान गरेर बस्छ, होइन, कापीमा लेखे लेखे गरेर चेत, लेखे लेखे गरेर चेत, होइन। मनोविज्ञानवादीहरूले त्यो तर्क गर्छन्, होइन। अब उहाँ अब रुमभित्रै बसेर अब कापीमा लेख्ने चेत्ने गरे भए अथवा चिच्याएर बोलेर उहाँभित्रको आक्रोश, उहाँभित्रको जलनलाई त्यसरी अभिव्यक्त गरे भए कसैले देख्न पाउने थिएन, होइन। तर उहाँले त मिडियामा भन्दै हिँड्नुभयो, होइन। अब यो क्यामेराको अगाडि, अब माइक्रोफोनको अगाडि भनिसकेपछि त त्यो त विश्वव्यापी रूपमा सबैले हेर्न सक्ने एक्सेसको कुरा भयो त्यो।
त्यसकारण मलाई के लाग्छ भने यो सानो रूपले ठुलो रूप लिएको हो र यो रूपलाई चाहिँ अब हामीले बदल्नुपर्छ, यस्ता खालका तिक्तताहरूलाई हामीले हल गर्नुपर्छ। मेयर साहबको इन्टेन्सन पनि त्यति नराम्रो होइन। विराट अनुपम भन्ने पत्रकारजी जो हुनुहुन्छ उहाँ पनि त्यति अन्जायज व्यक्ति होइन भन्ने मलाई लाग्यो भेटिसकेपछि। अब नभेट्दासम्म अब उहाँको विषयमा मान्छेले तर्क बनाए होला नि, मैले पनि बनाएँ। मैले उहाँलाई भने मेरो कारणले गर्दा तपाईँलाई चित्त दुखेको छ भने म माफी चाहन्छु, मैले भने हो होइन। त्यो सबैको आफ्नो आफ्नो एङ्गल्स हुन्छ, भ्युज हुन्छ चिजहरूलाई हेर्ने। अब उहाँ पनि त्यति नराम्रो मान्छे होइन र मेयर साहब पनि त्यति नराम्रो मान्छे होइन भन्ने मलाई लाग्यो। तर उहाँहरूको झगडा चाहिँ आयो बाहिर, त्यो आउनु हुन्न थियो भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो उहाँले बोलेका कुराहरू नि, मेयर साहबले बोलेका कैयौँ अभिव्यक्तिहरूले दिएको होइन, ती कुराहरूलाई चाहिँ अहिले अब सङ्घीय संसदमा पनि कुरा उठिरहेको छ कारबाहीको लागि होइन, अब नेपाल पत्रकार महासङ्घबाट पनि ती कुराहरू उठिरहेको छ। के होला अब, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने केही पनि हुँदैन, किनभने यो त्यति ठुलो विषय नै होइन कि यो नन इस्युलाई इस्यु बनाएको मात्रै हो। र अलिकति ठुलो विषय के कसरी भयो भन्दा उहाँ जनप्रतिनिधि भएको हिसाबले भएको हो होइन। मेयरले यस्तो बोल्ने
होइन, यो कसैको होइन नाकको डाँडी नै भाँच्ने, तँलाई सिद्ध्याउने भनेर दिएको अभिव्यक्ति त सामान्य रूपले त हेरिँदैन होला नि त फेरि।
होइन होइन होइन, त्यही त मैले भन्दैछु नि त, उहाँले भाँची त हाल्नु भएको छैन नि त होइन, नाकको डाँडी भाँची नै हाल्नु भएको छैन। अब उहाँले आक्रोशले 1 करोड छुट्याएको छु पनि भन्नुभयो, तर तपाईँलाई के विश्वास लाग्छ कसैले कसैको नाकको डाँडी भाँच्नको लागि 1 करोड छुट्याउनु पर्ला? त्यो त उहाँले छुट्याउनु भएको छैन नि सो त होइन। बजेट त उहाँले एक्लै छुट्याउने पनि होइन होइन। बजेट त एउटा सरकारी कर्मचारीहरूले विभिन्न स्थानीय समुदायहरूको माग अनुसार छुट्याउने हो, दलहरूको सहमतिमा छुट्याउने हो होइन। त्यस कारण उहाँले त्यो अनुपमजीको नाक भाँच्नको लागि 1 करोड छुट्याउने भन्ने कुरा उहाँले आक्रोशमा भने, उहाँले छुट्याउनु भएको छैन पहिलो कुरा। दोस्रो कुरा उहाँले नाक भाँच्न सक्नुहुन्न पत्रकारको, उहाँले भनेको कुरा हो, रिसले त भनिन्छ नि त, आक्रोशले त भनिन्छ नि त होइन। र अर्को कुरा जुन खालको उहाँले पत्रकारलाई धम्कीको भाषा प्रयोग गर्नुभयो, उहाँले चाहिँ एउटा भाषागत शैली, भाषागत त्रुटि हो भन्ने मलाई लाग्छ। उहाँ अलिकता सन्की पाराको त नभनौँ म, किनभने उहाँलाई मैले पर्सनल्ली एट्याचमेन्ट त्यति छैन, तर मलाई के लाग्छ भने अलिकता निडर अडिग भएर अगाडि बढ्ने एउटा अभियन्ता जस्तो लाग्यो मलाई चाहिँ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने मेयरको विषयलाई लिएर आम पत्रकार साथीहरूले पनि, हुन त दिग्गज पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको पेसा मर्म सन्तुलित हुने नहुने भन्ने विषय पत्रकार साथीहरूले जान्ने कुरा हो, सङ्गठन छ, सङ्गठनले जान्ने कुरा हो। तर म एउटा सामान्य नेपाली नागरिकको हैसियतले के भन्न चाहन्छु भने यो विषयलाई त्यति उछाल्नुपर्ने विषय होइन होइन। त्यो घटना घट्या पनि छैन, त्यो मौखिक रूपमा भएका कुराकानीहरूलाई त्यति सिरियस नलिँदा पनि हुन्छ भन्ने मलाई लाग्छ।
अब सिङ्गो इटहरी उपमहानगरपालिकाभित्र चाहिँ यो भ्रष्टाचार चाहिँ निकै मौलाएको छ, नामै म सार्वजनिक गरिदिन्छु केही दिन पछाडि उहाँले भन्नुभएको छ होइन, यो कतिको उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई?
यो त एकदमै उपयुक्त हो होइन, यो हरेक शासकले गर्नुपर्छ र हामीले परिवर्तन जो ल्यायौँ र जनवादी व्यवस्था पनि भन्दै आयौँ र यो व्यवस्था अलिकता पुरातन ढङ्गले नै चल्यो भन्ने आम जनताको पनि चासो गुनासो सरकार छ। मलाई के लाग्छ भने हरेक शासकहरू अब द्वारिकालालजी जस्तै भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, जस्तो अब लात्तै लात्ताले हानेर निकाल्छु भनेर उहाँले भन्नुहुन्छ नि, त्यो अलिकति अब अख्तियार पनि त छ होइन, अख्तियार लाउने कुराहरू हुन्छ होला, धेरै कुराहरू हुन्छ होला।
मैले भने नि होइन होइन
उहाँले जसरी अब आफै प्रत्यक्ष रूपमा मै अब त्यो गर्छु भन्दा चाहिँ अलिकति अशोभनीय भयो कि भन्ने जस्तो नि।
होइन होइन, पहिला लात्ता लात्ता लगाइसकेपछि अख्तियार लाउन पनि सकिन्छ नि त होइन। एक दुई लात्ती दिएर भ्रष्टाचारी कोही छ भने त्यसलाई एक दुई लात्ती हानेर फेरि अख्तियारमा पठाउने कुरा त के ठुलो कुरा होला र होइन। तँलाई मार्छु, तँलाई अपहरण गर्छु भन्यो भने त अलिक त्यो अलिक सिरियस विषय हो। भ्रष्टाचारलाई दुई चार थप्पड त म पनि हान्छु नि, पाएँ फेला पाऱ्यो भने त ठुलो कुरो होइन कि होइन। भ्रष्टाचारीलाई अथवा 50-60 लाख जनताको पैसा 1 करोड होस् वा 10,000 किन नहोस्, जनताको आँसु पसिना कर कसैले अनियमितता गर्छ र त्यो रङ्ग्यात फेला पर्छ भने त अख्तियार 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 भन्दा कोही बस्दैन कि। दुई चार झापड त त्यसलाई लाउनै पर्छ, त्यसपछि बल्ल कानुनी प्रक्रियामा जान्छ होइन, बुझ्नुभयो नि। त्यसकारण मेयरज्यूले त्यो हिसाबले भन्नुभएको होला भन्ने मलाई लाग्छ।
अब अहिले चाहिँ नि एक किसिमको एउटा के पनि बाहिर आयो भने मेयर चाहिँ इटहरी उपमहानगरपालिकाको द्वारिकालाल चौधरी जस्तै हुनुपर्छ भन्ने खालको पनि चर्चा परिचर्चा भइरहेछ है, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हो, हुनुपर्छ, द्वारिकालाल जस्तै हुनुपर्छ सबै देशभरिका मेयरहरू। यसको मतलब यो होइन कि द्वारिकालालजी भगवान हो, विराट अनुपम राक्षस हो भन्ने चाहिँ होइन। उहाँहरू दुईजना आफ्नो आफ्नो ठाउँमा सक्षम हुनुहुन्छ, आफ्नो आफ्नो पेसामा उहाँहरू सक्षम हुनुहुन्छ, आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो।
होइन, भ्रष्टाचारको विषयमा चाहिँ मैले कुरा गर्दैछु।
भ्रष्टाचारको विषयमा द्वारिकालाल जस्तो मेयर सायद यो देशले सबै जिल्लाले पायो भने नेपालले चाँडै काँचुली फेर्छ भन्ने मलाई लाग्छ। किनभने र त्यो खालको साहस, त्यो खालको निडर त्यो सबैमा हुन्छ भन्ने मलाई लाग्दैन कि सबै मेयरमा त्यस्तो हुन्छ भन्ने लाग्दैन। होइन, मेयर पनि त कति घुसियाहरू छन् नि त, होइन? उहाँले नै भन्नुभएको छ नेताहरू कति घुसिया छन् भनेर त नामै टोकेर भन्नुभएको छ, मैले पिटे पनि भन्नुभएको छ, होइन? यो एउटा नेतालाई एउटा मेयरले पैसा अनियमितता गर्यो भनेर आरोप लगाउने कुरा चान्चुने कुरा होइन कि, त्यसमा त उसले सिङ्गो राजनीतिक जीवनलाई नै दाउमा राखेको हुन्छ कि, उहाँले त्यसै लाउनु भएको छैन, होइन? त्यसै हावाको भरमा आरोप लाउने कुरो हुँदैन नि त, होइन? आफ्नै बच्चाले आफ्नै सन्तानले 8-10 रुपियाँ 20 रुपियाँ पैसा चोरेको कुरा त नदेखेसम्म भन्न सकिँदैन। पछि सुसाइड गरिदियो भने के गर्ने बच्चाहरूले, यति गाह्रो छ स्थिति, होइन? भन्दाखेरि एउटा नेतालाई, एउटा समकालीन आफ्नै समकक्षीलाई त्यसरी आरोप उहाँले लगाइरहनु भएको छ। अब हावा नचली पात हल्लिँदैन भनिन्छ, सायद त्यो भएरै उहाँले त्यस्तो भन्नुभएको। र मलाई के लाग्छ भने द्वारिकालाल चौधरी जस्तो मेयर देशभरि भयो भने यो देशले काँचुली फेर्न, I mean अब भ्रष्टाचारको क्षेत्रमा, यो करप्सनको क्षेत्रमा चाहिँ सुधार चाहिँ हुन्छ,
अब यो मेयर र पत्रकार बिचको जुन अहिलेको मनमुटाव छ नि, यसलाई चाहिँ मिलाएर लानको लागि कसले कस्तो खालको भूमिका निर्वाह गर्दाखेरि चाहिँ भोलिको दिनमा होइन एउटा वातावरण मिलेर जाला, के देख्नुहुन्छ?
होइन? यो यस्तो चिजहरू मिल्ने नमिल्ने भन्ने कुरै हुँदैन। यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट मान्छेले आफ्नो कुराहरू राखेका मात्रै हो यो, होइन? यस्तो कुराहरू मिल्ने, कुनै गाउँको झगडियालु जस्तो पुलिस चौकीमा गएर मिल्ने भन्ने कुरो यो डिस्कोर्स हो कि, यो अ काइन्ड अफ डिस्कोर्स हो, यो बहस हो कि यो, होइन? मेयरले आफ्नो एङ्गलबाट आफ्नो बहसलाई अगाडि बढाउनु भयो, होइन? बहसलाई अगाडि बढाउनु भयो।
होइन, जस्तो अब यो नाकको नाडी नै भाँच्ने कुरादेखि लिएर होइन, त्यसलाई चाहिँ अब कसरी?
सुन्नु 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 सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भनेको सुन्नु। मेयरले आफ्नो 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 दृष्टिकोण उहाँले सार्नुभयो, होइन? विराट अनुपमजी लगायतका सयौँ पत्रकारहरूले आफ्नो दृष्टिकोण सारिराखेका छन्। मेयरलाई समर्थन गर्ने लाखौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि आफ्नो दृष्टिकोण राखि नै राखेका छन्। तपाईँले पनि आफ्नो दृष्टिकोण राखिरहनु भएको छ, मैले पनि मेरो दृष्टिकोण राखि नै राखेको छु। यो एउटा दृष्टिकोणको सवाल हो। यो कसैले कसैलाई कारवाही गर्ने, कसैले कसैलाई मिनिमाइज गर्ने र कसैको हारुने र कसैको जितुने भन्दा पनि डिस्कोर्सलाई स्वच्छ ढङ्गले अगाडि बढाउने भन्ने हो, होइन? तर अलिकति यहाँ स्वच्छ ढङ्गले अगाडि किन बढिराखेको छैन भन्दा गु घोलेर लगाइदिन्छु जिउमा, त्यसपछि चाहिँ नि चुच्चे टोपी लाएर टिन ठटाउँछु, कालो मोसो दलेर बजार घुमाउँछु, लात्तै लाताले हान्छु भन्ने कुरालाई केही सभ्य भनिएका दिग्गजहरूले मन पराउनु भएको छैन। उहाँले चाहिँ भाषिक सुधारका कुराहरू गरिरहनु भएको छ भने आम फेरि सर्वसाधारणले त मन पराइरहेका छन् कि मेयरले ठिक भन्यो भनेका छन्, होइन? त्यो पनि उहाँहरूको एउटा विचार हो, होइन? अब केही साथीहरूले चाहिँ पत्रकारको गल्ती छैन, उसको दोष छैन, उसको काम लेख्ने काम हो, सचेत बनाउने काम हो, अनियमितता भएको ठाउँमा उसले लेख्ने उसको अधिकारको कुरा हो। यदि उसलाई चाहिँ मेयरलाई चाहिँ चित्त नबुझ्या भए चाहिँ मुद्दा हाल्न सक्थ्यो, कानुनी प्रक्रियाको बाटो अपनाउन सक्थ्यो भन्ने फेरि केही बुद्धिजीवीहरूको भनाइ छ।
हजुर
त्यसमा मलाई के लाग्छ भने मेयरजीले के भन्नुभएको छ भने कानुन अदालत भनेको कमजोरहरूको हो, बलियोहरूको लागि होइन पनि भन्नुभएको छ। उहाँले केही सैद्धान्तिक दृष्टिकोणहरू पनि सार्नु भएको छ। तर यी सबै बहसको पाटो हो र हामी सामाजिक सञ्जाल र मिडियामा आएका टिप्पणीहरूबाट चाहिँ हामीले के पनि महसुस गर्नुपर्छ भने पत्रकारहरूसँग पनि जनता खुसी छैन रहेछन्। पत्रकारको गतिविधि पनि सच्चिनुपर्छ है। जनताको अभिमत, जनताले राखेको अभिव्यक्ति हामीले हेर्दाखेरि के देख्छौँ भने पत्रकार पनि सच्चिनु पर्नेछ है। पत्रकारहरू पनि दुधले नुहाएका छैनन् है। हुन त मेयरहरू, राजनीतिक दलका नेताहरू पनि दुधले नुहाएका त छैनन्, तर पत्रकारहरू पनि दुधले नुहाएका छैनन्। त्यसकारण पत्रकारहरू पनि सच्चिनुपर्छ भन्ने सन्देश यो प्रकरणले पनि ल्याएको छ।
हुन्छ, यो विचार अनि यहाँ आएर तपाईँले जे जति बुझ्नुभयो ती कुराहरू आज हामीसँग राखिदिनु भयो, धन्यवाद छ।
तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट धन्यवाद।